सतह काष्ठमण्डप। काष्ठमण्डपमा महाभूकम्प 2072 को महाभूकम्पले क्षतिग्रस्त भई सम्पूर्ण नष्ट भएको अवस्था पुनर्निर्माण भएको छ। तर पुनर्निर्माण गर्ने क्रममा यहाँ जुन म काष्ठमण्डपभित्र रहेको जुन चाहिँ नि गोरखनाथ गुरुको मूर्ति र जुन यो चारै कुनामा रहेको चार गणेशहरूको जुन मूर्तिलाई पुरानो मूर्ति अलिअलि टुटफुट भएकोलाई त्यसलाई संरक्षित गरेर जुन चाहिँ नि प्रविधिहरूबाट चाहिँ नि जोडजाड गरेर भए पनि त्यसलाई चाहिँ नि यथावस्थानमा राख्नुपर्नेमा स्थानीयहरूको चाहिँ नि आस्थामा अलिक फरक हुने गरी त्यो मूर्तिहरूलाई चाहिँ नि थन्काएर नयाँ मूर्ति स्थापना गरिएको भन्ने यहाँ चाहिँ विवादहरू आइरहेका छन्। वास्तवमा चाहिँ नि त्यस्तो मूर्तिहरू चाहिँ नि नयाँ मूर्ति स्थापना गर्नुभन्दा पनि पुराना मूर्तिहरूलाई नि जुन टुटफुट भएको भएदेखि त्यसलाई चाहिँ जोडजाड गरेर भए पनि त्यसलाई राख्न सकिन्थ्यो। अब अथवा राख्नै नसक्ने अवस्थामा, झन् जोडजाड गर्नै नसक्ने अवस्थामा भएको भए तापनि ती मूर्तिहरूलाई जुन जति सक्दो जोडजाड गरेर एउटा चाहिँ नि सबैले देख्ने गरी एउटा सुरक्षित ठाउँमा राखेर यो कारणले नयाँ राख्नुपर्ने भन्ने कुरा सबै चाहिँ त्यहाँ जनाएर चाहिँ राख्नुपर्ने थियो। तर अहिले यहाँ हामीले जानकारी पाएको अनुसार चाहिँ नि नयाँ मूर्ति राखेर पुरानो मूर्तिहरूलाई चाहिँ नि हनुमान ढोकातिर चाहिँ नि फ्याँकिराखेको जस्तो चाहिँ लापरवाही रूपमा राखेको भन्ने कुरा छ। यही विषयमा अदालत पनि प्रवेश गरिसकेको भन्ने भनाइ देखिन आएको छ। वास्तवमा हुने भने पुरानै मूर्तिहरू राख्नुपर्छ। पुरातात्विक सामानहरूलाई जथाभावी गर्नु हुँदैन। पुरातात्विक क्षेत्रमा चाहिँ नि नयाँ चाहिँ निर्माण गरेर राख्नु, यसो गर्दाखेरि हाम्रो पुरानो आस्थामा पनि असर पर्न सक्छ। जुन नयाँ मूर्तिहरू राख्ने हुँदै हुँदैन। यो पुरानो मूर्तिहरूलाई भएसम्म पुरानो मूर्तिहरूलाई संरक्षण गरेर राख्नुपर्छ।